के तपाईँ शाकाहारी हुनुहुन्छ, भेजिटेरियन हुनुहुन्छ? तपाईलाई निन्द्रा लागे जस्तो भइरहने, अल्छी लाग्ने, काम गर्न मन नलाग्ने, खुट्टा बाउडिने, मांसपेशी दुखे जस्तो हुने, थकान महसुस हुने, अल्छी लाग्ने, निन्द्रा मात्रै लाग्ने, शरीरको तापक्रम बढ्ने, शरीर दुखे जस्तो हुने यस्ता लक्षण पनि देखिएका छन्। यदि छन् भने तपाईले तुरुन्तै भिटामिन B12 को परीक्षण गराउनुहोला, किनभने भिटामिन B12 को एउटा प्राकृतिक सोर्स भनेको मासु हो र मासुमा पनि विशेष कलेजो। यो होइन कि भेजिटेरियन व्यक्तिहरूलाई मात्रै भिटामिन B12 कमी हुन्छ भन्ने होइन, ननभेज मांसाहारी व्यक्तिलाई पनि भेजिटेरियन भिटामिन B12 को चाहिँ कमी हुने हामीले विभिन्न ठाउँमा देखिरहेका छौँ, विभिन्न व्यक्तिलाई देखिरहेका छौँ। सोही कारणले गर्दा विशेष चाहिँ भेजिटेरियनहरूलाई चाहिँ त्यो B12 को कमी हुने भएको कारणले गर्दा चाहिँ उहाँले B12 युक्त खानेकुराहरू खानु पर्यो। यो होइन कि मासुले मात्रै भिटामिन B12 को मात्रा पुर्याउँछ भन्ने होइन। त्यसको एउटा राम्रो अप्सन तपाईँले डिएक्सनको जिङ्सेन यो प्रोडक्ट चाहिँ सेवन गर्न सक्नुहुनेछ। प्यानेक्स जिङ्सेन विथ भिटामिन B12 विशेष चाहिँ जो भेजिटेरियन हुनुहुन्छ, जसलाई तागत आउँदैन, मांसपेशी बाउडिन्छ, निन्द्रा मात्रै लाग्छ, अल्छी लाग्छ, काम गर्ने जाँगर चल्दैन, फुर्ती नै हुँदैन, लत्रिय जस्तो हुन्छ शरीर भने त्यस्ता व्यक्तिको लागि विशेष राम्रो यो चाहिँ प्यानेक्स जिङ्सेन। अब यो होइन फेरि मैले अहिले भनेका लक्षणहरू भिटामिन B12 को कमी भएका व्यक्तिलाई मात्रै देखिन्छन् भन्ने होइन, अरू विभिन्न कारणले पनि मैले अहिले भनेका लक्षणहरू तपाईलाई देखिएका हुन सक्छन्। सर्वप्रथम पहिला तपाईँ आफ्नो स्वास्थ्य परीक्षण गर्नुहोस् र तपाईँको शरीरमा यदि भिटामिन B12 कमी रहेछ भने तपाईँहरूको लागि यो प्यानेक्स जिङ्सेन एकदमै राम्रो। प्यानेक्स जेन्सेनको सेवनले तपाईँको शरीरमा तागत बढाउने, ऊर्जा बढाउने र विशेष यो जति पनि सेक्सुअल सम्बन्धी समस्या भएका व्यक्तिहरूको लागि पनि एकदमै राम्रो मानिन्छ प्यानेक्स जिङ्सेन। र यो प्यानेक्स जिङ्सेन 18 वर्षभन्दा माथिका व्यक्तिले मात्रै सेवन गर्नुपर्ने हुन्छ र केही विशेष समस्या छन्, दीर्घ रोगहरू छन् भने डाक्टरको परामर्शमा यो प्यानेक्स जिङ्सेन चाहिँ तपाईँ लिन सक्नुहुनेछ। र तपाईँको शरीरमा अघि मैले भनेका जस्ता सिम्टमहरू, लक्षणहरू छन् र तपाईँको शरीरमा भिटामिन B12 को कमी छ भने तपाईँले प्यानेक्स जेन्सेन, डिएक्सनको प्यानेक्स जेन्सेन सेवन गर्न सक्नुहुनेछ। यसको विस्तृत जानकारी भएको भिडियो तपाईँले युट्युबमा टिभी फुल मस्तीमा हेर्न सक्नुहुनेछ। र यो भित्र 60वटा क्याप्सुल हुने गर्छ र यो प्योर भेज हो, यस्तो क्याप्सुल हुन्छ। तपाईँले दिनको एउटा क्याप्सुल मात्रै सेवन गर्ने हो, धेरै पनि सेवन गर्नु पर्दैन। र यसको सेवन गर्दा चाहिँ यो तितो तितो, यो खोस्टो उ भएपछि तितो तितो जस्तो अनुभव हुन्छ। मैले पनि यो सेवन गर्छु, किन भन्दा मेरो शरीरमा भिटामिन B12 बेला बेलामा कमी भएको देखिने भएको कारणले गर्दा मैले यो बेला बेलामा सेवन गरिरहेको हुन्छु। र यसको सेवन तपाईँले दिनमा एउटा क्याप्सुल मात्रै खाना खाएपछि सेवन गर्दा पनि एकदमै राम्रो। यो तपाईँले राख्दै गएपछि जब यो फुड जेल बिस्तारै पग्लिँदै जान्छ र यो भित्र चाहिँ तितो तितो अनुभव हुन्छ, तसर्थ त्यसलाई चाहिँ तपाईँले पानीसँग लिन सक्नुहुन्छ। र धेरैजना व्यक्तिहरू भिटामिन B12 को लागि के खाने भनेर सोध्दै हुनुहुन्छ भने तपाईँको लागि एकदमै राम्रो अप्सन डिएक्सनको प्यानेक्स जिङ्सेन।